Rider boy Bidur.
Hello साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। गुड मर्निङ फ्रम ललितपुर र काठमाडौँको जक्सन बालकुमारी पुल हो यो। आजको यात्रा यता बनेपातिर हुँदैछ, धुलीखेलतिर। तपाईँहरूलाई यो भिडियोमा म जुन यो बाटो छ साँगाको बाटो, यसको अल्टरनेटिभ रोड जुन बाटो गयो भने अहिले हामीले हिलो धुलो होइन सब भेट्छौँ, त्यस्तो बाटो नगइकन अल्टरनेटिभ रोड होइन तपाईँहरू अब मजाले शान्तसँग यात्रा गर्न चाहँदै हुनुहुन्छ भने त्यो अल्टरनेटिभ रोड यो भिडियोमा म प्रस्तुत गर्नेछु। यहाँबाट कोटेश्वर चोक आउन लाग्यो अनि कोटेश्वर चोकबाट हल्का अगाडि जाने हो, अनि जडीबुटी सल्लाहगारी हुँदै त्यसपछि भक्तपुर छिरेर हामी नाला हुँदै जान्छौँ। त्यो बाटो पनि गजब मजाको छ। कस्तो छ अहिले, के छ अवस्था, यो भिडियोमा डिटेली तपाईँहरूलाई जानकारी दिनेछु। च्यानलमा पहिलोचोटि मेरो भिडियो हेर्न आउँदै हुनुहुन्छ भने भिडियो मजाले हेर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हो कोटेश्वरमा जाम परेर भसाण मचिसक्यो। यो बाटोको स्पिड लिमिट 50 हो। ट्रायम्फ स्पिडलाई काम छैन होइन। अब 5 गियरमा यो एक्सिलेटरै नतान्दा पनि 50 पुगिसकेको छ। 6 गियर लगाउनै छ। यत्रो 3-6 लेनको हाइवे छ, गाह्रो छ नि, गाह्रो। म आइपुगेँ राधे राधे भक्तपुर। अब कुदाउन नि हुँदैन, मलाई त डर लाग्छ। ल रोकिदिन्छु ल। ए म आइपुगेँ सल्लाहघारी। अब यहाँबाट लेफ्ट लिएर भक्तपुर जाने हो। तल सूर्यविनायक गएर पनि हुन्छ, तर त्यहाँनिर पनि धुलो धुवाँ उडिहाल्छ क्या। त्यो भएर यहीबाट छिर्दा चाहिँ सजिलो होला, जाम पनि नपर्ला। यो हो सल्लाहघारी। अब यहाँबाट लेफ्ट लागौँ नगरकोट जाने बाटोतिर। तलबाट गयो नि हुन्छ, माथिबाटै जाउँ सरसर्तै। रोडका गाडीहरू हिँड्ने बाटो भिडभाड हुन्छ क्या। यहाँबाट राइट लागेर नगरकोट रोड हुँदै बस पार्क पुग्नुपर्छ। त्यसपछि अनि सरर नाला निक्लनुपर्छ। एक बटारेसी 80 त पुगिहाल्छ, केही टेन्सनै हुँदैन त्यसलाई। 6 गियर त हालेकै छैन, पावर त यति छ नि।
अब यस्तो राम्रो रोडमा यस्तो खाल्टो पारेर कसले छोड्छ हौ। यो हो ब्यासी भक्तपुर। जङ्गलको बाटो हिँडिन्छ कान्छी सिकारी नभन, लाग्दो भाडा लिइन्छ कान्छी भिखारी नभन। दाजु तपाईँलाई नि गाह्रै छ क्या कान्छीसँग। यो हो कमल विनायक। अब यहाँबाट लाग्नुपर्ने हुन्छ राइट, सिधै गयो भने हामी गइन्छ नगरकोट। यो हो bus park, Kamal Vinayak bus park. अलि तलबाट अब लेफ्ट लागेर लागौँ अब यहाँबाट। यताबाट छिरेर आउनु पर्ने तलबाट मेन रोड चाहिँ म सर्टकट अलिकति लिइदिएँ। अब चाहिँ शान्त बाटो भेटिन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू सिधै यो बाटो पछाडिबाट कहाँ भन्दा सूर्य विनायकबाट छिर्नुभयो भने आउनुहुन्छ सरसर्ती। ए यो बाटो नि अलिअलि भत्किन थालेछ। अब साँगातिर हिँड्नै नसकिने धुलो छ होइन, बिजोग छ। यो बाटो पनि लास्ट चर्चित भयो होइन, यस्तो भिड हुँदो रहेछ। पहिला खाली खाली हुने बाटो बाइकै बाइक अहिले त। अनि खाल्टाहरू पनि पर्न थालिसकेको छ। नेपालमा के खालको बाटो बनाउँछन् है, अलिकति सवारी चाप धेरै हुने बित्तिकै बिग्रिहाल्ने, ब्यालेन्स बिग्रिहाल्ने। डम्मी रोड जस्तो क्या, एकचोटि त्यो डम्मी हुन्छ नि, ट्याक्क बनायो, लुवासुवा फिट राख्यो, त्यत्तिकै नचलाइकन राख्यो भने त्यो जस्ताको तस्तै भइरहन्छ, चलायो भने भ्यात्र्याङ भुत्रुङ हुन्छ नि त डम्मी। नेपालको रोड पनि त्यस्तै, बजेट पास गरेर देखाएर ठिक्क पार्नलाई ट्याक्क पार्ने, त्यसपछि प्रयोग गर्न थालेपछि सिद्धियो। फैढोका चाँगु नारायण नगरपालिका भक्तपुर। गोठाले चौर। आनन्दको यात्रा अगाडि बढिरहेछ। प्राइम स्पिड 400 छ। यो हो ताथली पुल, यहाँबाट अगाडि बढौँ। अब दसैँ तिहारमा यो बाटो पुरै जाम हुन सक्ने सम्भावना छ, एक दुई दिन नखुल्ने अरे है, मान्छेहरू सबै यहीँबाट हिँड्नु पर्यो पूर्व जाने जति। यसको अल्टरनेटिभ भनेको तपाईँहरू नगरकोट निक्लेर सिधै पाँचखाल निक्लन पनि सक्नुहुन्छ होइन।
तर अब तपाईँहरूले त धुलीखेल बिपी राजमार्ग प्रयोग गर्नुहुन्छ भने त उताबाट झन् फेरो हुन्छ। हामी लगभग लगभग भक्तपुर जिल्ला र काभ्रे जिल्लाको सिमानातिर आइरहेछौँ। यो हो नाला, नाला गुम्बा यहाँ माथि छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक सीमा सुरु। भक्तपुरबाट काभ्रे आइयो। मजाको गाउँहरू छ यता। सिधै गइदेऊ न, तलबाट गयो नि हुन्छ। यो बजार हो। यस्तो छ यताको बजार। हामी तलबाट आएको भए यहाँनिर आइपुग्थ्यौँ। यहाँ माथि छ नाला बर्मायनी मन्दिर अनि विश्वकै तेस्रो ठुलो बर्माको मूर्ति पनि छ। अब बनेपा धेरै छैन, यहाँबाट जान सकिन्छ त्यो बर्मायनी मन्दिर चाहिँ। मकै मकै छ यता त अझैसम्म पनि। धान झुल्न लागिसक्यो। 9:46 भयो। लगभग लगभग बनेपा आइपुग्न नि 1 घन्टा लाग्दो रहेछ। के खालको जाम हो बनेपातिर पनि। बनेपा नाला रोड। 10 बज्नला स्कुल बस है, स्कुल बस, बाइकै बाइक। ए अल्टरनेटिभ रोड प्रयोग गरेर हामी आइपुग्यो नाला, के अरे बनेपा। यहीँबाट छिर्नुपर्ने हुन्छ यो चिकन बर्गर हाउसको अपोजिटबाट। यो हो बनेपा। अब यो भिडियो यहीँ इन्ड गर्छु, अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। Thank you.